लाल पूर्जा वितरणको काम तत्काल रोक्न भूमि आयोगलाई आयोगको निर्देशन। संघीय सरकार, प्रदेश सरकार तथा पालिकालाई वैदेशिक भ्रमण नगर्न पनि आदेशको। काठमाडौँ महानगरमा डेंगू संक्रमितका लागि 24 घण्टे हटलाइन सेवा सुरु। डेंगू भएका शंका लागेमा 1180 नम्बरमा फोन गर्न। नेपाल टेलिकमले आजदेखि ई-सिम निशुल्क वितरण गर्दै ई-सिम रिपोर्ट गर्ने मोबाइल सेट भएका ग्राहकले यो सिम प्रयोग गर्न सकिने। बंगलादेशले दिएको सहयोग पाकिस्तानद्वारा स्वीकार। सहयोग लिँदा विश्व समुदायमा आफ्नो देशको छविमा नकारात्मक असर पर्ने पाकिस्तानको दावी। र महिला साफ च्याम्पियनसिपको सेमिफाइनल आज 5:30 बजे सुरु। नेपाल भारतसँग खेल्ने तालिका। नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म शान्ति मगर। प्रस्तुत छ अहिलेसम्मका ताजा समाचारहरू। निर्वाचन आयोगले लाल पूर्जा वितरणको काम तत्काल रोक्न राष्ट्रिय भूमि आयोगलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा स्वच्छता र निष्पक्षताका लागि भन्दै आयोगले भूमि आयोग र मातहतका निकायबाट हुने लाल पूर्जा वितरणको काम चुनाव नसकिएसम्म बन्द गर्न निर्देशन दिएको हो। आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले बिहिबार निकाल्नु भएको विज्ञप्तिमा जग्गा वितरण सम्बन्धी निवेदन लिने, जग्गा नाप जाँच गर्ने र जग्गाको निस्सा तथा लाल पूर्जा वितरण गर्ने लगायतका सम्पूर्ण कार्य तत्काल स्थगित गर्न आग्रह गरिएको छ। यस्तै आयोगले लाल पूर्जा वितरणको यथार्थ जानकारी 2 दिनभित्र आयोगलाई दिन राष्ट्रिय भूमि आयोग काठमाडौँलाई निर्देशन दिएको छ। यसैगरी संघीय सरकार, प्रदेश सरकार तथा पालिकालाई वैदेशिक भ्रमण नगर्न पनि आयोगले निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिकाले डेंगी संक्रमितका लागि 24 घण्टे हटलाइन सेवा सुचारू गरेको छ। महानगरका मेयर बालेन्द्र शाहले डेंगी भएका शंका लागेमा 1180 नम्बरमा फोन गरी स्वास्थ्यकर्मीबाट परामर्श लिन सकिने बताउनु भएको छ। साथै संक्रमितले आवश्यक भएमा 102 नम्बरमा फोन गरेर निशुल्क एम्बुलेन्स सेवा समेत लिन सकिने उहाँले बताउनु भएको छ। यसैबीच डेंगी तीव्र रूपमा फैलिएपछि काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकाले आउँदो असोज 3 गते परेको संविधान दिवसको अवसर पारेर स्टप डेंगी अभियान सञ्चालन गर्ने भएको छ। टोल सुधार समिति र महिला समूहको सक्रियतामा स्टप डेंगी प्लस लामखुट्टे भगाउँ डेंगी हटाउँ अभियान सञ्चालन गर्न लागेकाले सबैलाई सहभागी हुन महानगरपालिकाले अनुरोध पनि गरेको छ। काठमाडौँ उपत्यका सहित देशभर डेंगीको संक्रमण फैलिएको छ। अझै 2 महिना डेंगीको उच्च जोखिम रहेकाले लामखुट्टे नियन्त्रणमा जोड दिइएको छ। लामखुट्टेको टोकाइबाट जोगिन विज्ञले आग्रह गर्दै आएका छन्। नेपाल टेलिकमले आजदेखि ई-सिम वितरण गर्दैछ। दूरसञ्चार कार्यालय सुन्धारा काउन्टरबाट कम्पनीका ग्राहकहरूलाई निशुल्क ई-सिम वितरण सुरु गरिने टेलिकमले जनाएको छ। ई-सिम सपोर्ट गर्ने मोबाइल सेट भएका ग्राहकले यो नयाँ प्रविधिको सिम प्रयोग गर्न सक्नेछन्। अहिले फिजिकल सिम प्रयोग गरिरहेका कम्पनीका ग्राहकका पोस्ट पेड र प्रिपेड सिमलाई निशुल्क ई-सिममा परिवर्तन गर्न सकिनेछ। त्यसैगरी नयाँ पोस्ट पेड लिन चाहने ग्राहकलाई अहिलेको बिक्री मूल्यमा ई-सिम उपलब्ध गराइनेछ। नयाँ प्रिपेड सिम कार्ड लिन चाहने ग्राहकलाई भने छिट्टै यो सिम उपलब्ध गराइने टेलिकमले जनाएको छ। ई-सिम सपोर्ट गर्ने मोबाइल सेट भएका नेपाल टेलिकमका पहिलेदेखिका ग्राहकले यो सिम लिनका लागि आवश्यक फारम भरेर बुझाउनु पर्नेछ। ई-सिम एक प्रकारको भर्चुअल अर्थात् इलेक्ट्रोनिक सिम हो। महाभियोग सिफारिस समितिले पूरक प्रश्नका लागि आज निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बोलाएको छ। समितिको बैठक बिहान 9 बजे बस्ने तालिका रहेको छ। हिजो समितिले बयानका क्रममा जबराले नाम लिएका नेपाल बार एसोसिएसनका पदाधिकारी, पूर्व पदाधिकारी र वरिष्ठ अधिवक्तासँग छलफल गरिएको थियो। महाभियोग सिफारिस समितिमा गएका 7 जना कानून व्यवसायीले जबराले लगाएको आरोप पूर्वाग्रही र गलत रहेको दावी गरेका छन्।
नाइस न्यूज अपडेटमा केही छिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रस्तावित राष्ट्रिय गौरवको आयोजना 1061 मेगावाटको अरुण जलविद्युत स्वदेशी तथा विदेशी दुवै ऋण लगानीमा निर्माण हुने भएको छ। माथिल्लो अरुण जलविद्युत आयोजनामा नेपालका बैंक तथा वित्तीय संस्थाले 53 अरब 34 करोड रुपैयाँ बराबर लगानी गर्न भएका छन्। सरकारले रूपान्तरणकारी आयोजनाका रूपमा राखेको यो परियोजनाको कुल लागत 2 खर्ब 14 अर्ब 86 करोड रुपैयाँ बराबर रहेको छ। आन्तरिक ऋण लगानी सम्बन्धी सम्झौतामा हिजो बेलुका हस्ताक्षर भएको हो। लगानी सम्बन्धी सम्झौतामा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सहवित्तीयकरणका अगुवाई गर्ने एचआईडीसीएलका प्रमुख कार्यकारी अधिकृत अर्जुन कुमार गौतम तथा नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक, नागरिक लगानी कोषका प्रतिनिधिले हस्ताक्षर गर्नुभएको हो। हाल मनसुनको न्यून चापीय रेखा पश्चिमी भूभागमा सरदर स्थानमा र पूर्वी भूभागमा सरदर स्थानभन्दा उत्तरमा अवस्थित रहेको छ। साथै भारतको उत्तर प्रदेशको आसपासमा न्यून चापीय क्षेत्र पनि अवस्थित रहेको छ। आज शुक्रबार बिहान देशभर सामान्यतया बदलिरहेको छ। त्यस्तै गण्डकी, लुम्बिनी प्रदेश र बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको मौसमविदले बताएका छन्। शुक्रबार दिउँसो भने देशभर सामान्यदेखि पूर्णता बदली हुने भएको छ। यस्तै गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश र बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश र बाँकी प्रदेशका केही स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। शुक्रबार राति भने देशभर सामान्यतयादेखि पूर्णतया बदली हुनेछ। यस्तै लुम्बिनी, सुदूरपश्चिम प्रदेश र बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको समेत सम्भावना रहेको छ। नाइस न्यूज अपडेटमा केही छिन विश्राम। बाढी पहिरोबाट प्रभावित पाकिस्तानले बंगलादेशले दिएको सहयोगलाई अस्वीकार गरेको छ। बाढी पहिरोका कारण आर्थिक तथा उपभोग सामग्रीको अभाव भइरहेको पाकिस्तानलाई बंगलादेशले 1 करोड 40 लाख टाका सहयोग गरेको प्रस्ताव गरेको थियो। छिमेकी देशको हैसियतले मानवीय सहयोग गर्न लागेको बंगलादेशका प्रधानमन्त्री शेख हसिनाले घोषणा गर्नुभएको थियो। तर पाकिस्तानले सहयोग स्वीकार नगर्ने जवाफ दिएको समाचार संस्था एएनआईले जनाएको छ। यस्तो सहयोग लिँदा विश्व समुदायमा आफ्नो देशको छविमा नकारात्मक असर पर्ने पाकिस्तानको भनाइ छ। सन् 1971मा पाकिस्तानबाट छुट्टिएर नयाँ देश बनेको बंगलादेशले विगतमा नमिठा सम्बन्ध र घटना भए पनि संकट परेका बेला एकले अर्कालाई सहयोग गर्नुपर्ने ठानेर पाकिस्तानलाई सहयोग गर्ने निर्णय गरेको थियो। यसअघि नेपालले पाकिस्तानलाई 2 करोड रुपैयाँ बराबरको मानवीय सहायता उपलब्ध गराएको थियो। सरकारको निर्णय अनुसार मंगलबार 22 टन सामग्री पाकिस्तानलाई हस्तान्तरण गरिएको थियो। पाकिस्तानको प्रकोप व्यवस्थापन प्राधिकरणका अनुसार जन्म मध्यमदेखिको बाढी पहिरोबाट कम्तीमा 1300 भन्दा धेरैको ज्यान गएको छ। 3 करोड 30 लाख मानिस प्रत्यक्ष प्रभावित भएको अनुमान गरिएको छ। र महिला साफ च्याम्पियनसिपको सेमिफाइनलका खेल आज हुँदैछन्। नेपालले भारतसँग खेल्दैछ। खेल दशरथ रंगशालामा बेलुका 5:30 बजे सुरु हुनेछ। नेपाल समूह बी को विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको हो। भारत समूह ए को अन्तिम खेलमा बंगलादेशसँग 3-0 गोलले पराजित हुँदै समूहको उपविजेता टोली बनेको हो। साफ च्याम्पियनसिपको इतिहासमा नेपाल र भारत सेमिफाइनलमा खेल्न लागि यो दोस्रो पटक हो। यसअघि सन् 2017मा नेपाल भारतसँग पराजित हुँदै सेमिफाइनलबाट बाहिरिएको थियो। महिला साफको इतिहासमा भारतले बंगलादेशसँग पहिलो पटक हार बेहोरेको थियो। नाइस न्यूज अपडेट अहिलेलाई यति नै। तपाई हाम्रा समाचार र अन्य कार्यक्रमहरू nicesamachar.com, nicetvnepal.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुन्छ। नाइस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।